पश्चिम बंगाल सरकार वन विभाग दार्जिलिङ डिभिजन मानेभन्ज्याङ टङ्लु रेन्जको आयोजनामा एक दिवसीय च्याउ खेती प्रशिक्षण शिविरको आयोजना भएको छ। DFO Subhajit Debnath, WBSFS अर्को दिगन्त मैती WBSFS को उपस्थितिमा सम्पन्न शिविरको प्रशिक्षकहरूमा प्रोजेक्टर अफिसर WWF India Pemba Chhiring Bhotia, प्रशिक्षिका छमु भोटिया, मिङमा भोटियाले जाइका माइक्रो प्रोजेक्ट अन्तर्गत मुस्कान SHG समूहको 12 जना महिलाहरूलाई च्याउ खेती उत्पादन सम्बन्धित व्यावहारिक प्रशिक्षण दिएको छ। ग्रामीणवासीहरूलाई स्वनिर्भर बनाउने उद्देश्यले वन विभागले विभिन्न परियोजनाहरूको माध्यमबाट ग्रामीण भेगमा मानिसहरूको सहयोग गर्दै आइरहेको जानकारी दिएका छन्।
सिमेन्टको बोरामा हाल्नुपर्छ। बोरामा एक एक बोरा, अब यो बोरा छ नि, खास चाहिँ यो बोराको अब भयो होइन, यो बोराको यति यतिसम्म हाल्नुपर्छ पराल। पराल हालेर चाहिँ यहाँ गाँठो पाऱ्यो।
एग्जाम्पल है, कैसे हमने देखा रिम्बिक प्रेस कैसे एक जगह से अभी कहाँ पे पहुंच गया। ऐसा तो नहीं पहुंचा, काम में वो एफर्ट दिया, लेकिन जो काम के तरीके हैं वो आप लोगों को भी मालूम है, जस्ट थोड़ा सा एफर्ट देना है।
अहिले त मार्केटमा अब 200 रुपियाँ किलो छ होइन?
यो त कहिल्यै डाउन हुँदैन, ज्यादाको हुन्छ।
र के अरे, म मुस्कान सेक्रेटरी र यहाँ है सर्वप्रथम चाहिँ सरलाई धन्यवाद, यहाँ सरहरूलाई, यहाँहरूले हामीलाई यसरी है ट्रेनिङ, मसरुमको ट्रेनिङ दिएर यहाँहरूले हामीलाई यहाँ ठुलो है यसरी हामी ग्रुपलाई सहायता गर्नुभएको छ। र जसरी आज हामीलाई यस है मसरुमबारे तालिम दिनुभयो।
तो सभी को नमस्कार। एक्चुअली दार्जिलिङ फरेस्ट डिभिजन और टोंगलू रेंज यानी टोंगलू FMU की तरफ से जो हमारे इधर में जाइका यानी WBFBCCCR जो प्रोजेक्ट है, उसके अंडर में ये JFMC और SHG group के मेंबर के लिए, जो भी फॉरेस्ट विलेजेस इसमें इन्वॉल्व है, उन लोगों के मेंबर के लिए कुछ ट्रेनिंग ऑर्गेनाइज किया है उनका लाइवलीहुड डेवलपमेंट के लिए और उनका ताकि फॉरेस्ट के ऊपर डिपेंडेंसी कम हो और मतलब अल्टरनेट लाइवलीहुड वो लोग खुद अपने तरफ से कर सके, इसके लिए। तो 11th और 12th फरवरी को ऑलरेडी बर्ड वॉचिंग के लिए गाइड ट्रेनिंग ये ऑलरेडी हो चुका है। आज 13th, आज मशरूम फार्मिंग के ऊपर ट्रेनिंग हो रहा है और 17th को भी एक ट्रेनिंग है, वो पोल्ट्री फार्मिंग के ऊपर। तो मैं यही आशा करता हूँ कि ये ट्रेनिंग के लिए वजह से इन लोग जो भी यहाँ पे ट्रेनिंग में पार्टिसिपेट कर रहे हैं, तो उनका बहुत मतलब लाइवलीहुड के बारे में वो लोग बहुत कुछ जानने को मिलेंगे और उनके लिए ये बहुत फ़ायदेमंद होगा। तो मैं मतलब सभी पार्टिसिपेंट्स और सभी जो फैकल्टी मेंबर्स या ट्रेनर्स जो भी आए हैं, उन सभी को मैं धन्यवाद देना चाहूँगा और wish everyone all the best. Thank you.
नमस्कार, म छमु भुटिया, निर्मल फार्मबाट। आज यहाँ मानेभन्ज्याङमा हामीले लगभग 12 जनालाई चाहिँ ट्रेनिङ दिनु पायौँ है। ट्रेनिङ दिनु पाएकोमा धेरै खुसी लागेको छ। अनि फरेस्ट डिपार्टमेन्टको सरहरूलाई पनि यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि ट्रेनिङ चाहिँ अब कस्तो, ट्रेनिङ चाहिँ अब हामीले मसरुमको दिएको। अनि ट्रेनिङमा चाहिँ अब के अरे, अब कतिको प्रफिटहरू हुन्छ, अब गर्नु सक्नेलाई चाहिँ यो राम्रै छ प्रफिट है। अब म चाहन्छु उहाँहरूलाई चाहिँ राम्रो गरेर चाहिँ प्रफिट राम्रो होस् भन्ने चाहन्छु है। अन्त यसमा ट्रेनिङ गर्नेमा चाहिँ एकदम एकताहरू चाहिँ होस्, साथीभाइहरूमा मनमुटाव नहोस् है, त्यही भन्न चाहन्छु।
आउनै पर्छ है?
त्यसमा चाहिँ काटेकै आउनुपर्छ। काटेको आयो भने चाहिँ हामीलाई अब त्यो च्याउ रोप्नु चाहिँ सजिलो हुन्छ। अनि रोप्नु पनि सजिलो, त्यो सिसाहरू फुट्ने डर पनि हुँदैन है। अन्त फल्दा पनि राम्रो फल्छ च्याउहरू। हामीले सुरुमा चाहिँ लगभग यही 15-20 हजारै लगानी लगाएर गरेको थियौँ, किनकि फार्महरू पनि बनाएको, सिडहरू, ट्रेनिङ खर्च, सबै मेटेरियल्सहरू गरेर चाहिँ 15-20 हजार खर्च भएको। लगभग हाम्रो नभएको पनि 1.5 लाखहरूसम्मको चाहिँ हामीले प्रफिट भयो। एक टाइममा चाहिँ 1.5 लाखहरू चाहिँ हुन्छ। अन्त मार्केटिङ त यसको त धेरै छ। अब हामीले मार्केटिङ चाहिँ यसको पुऱ्याउनै सक्दैन क्या, मार्केटिङै हामीले दिनु सक्दैन भनेको टाइममा त्यस्तो डरलाग्दो मार्केटिङ चाहिँ हुन्छ। तर अब यसमा चाहिँ पुरा खट्नु पर्यो। अब दुःख अनुसार चाहिँ यसको अब उयो पनि छ, आउने पनि।
हजुर।
फाइदा पनि छ है?
फाइदा पनि छ। फाइदा चाहिँ वान टाइम इन्भेस्टमेन्ट जस्तै हो। अब एकपल्ट दुःख गरेपछि चाहिँ त्यहाँदेखि चाहिँ अब हामीले 6 महिनासम्म चाहिँ मजाले नै खाने।
दिएको दिएकै गर्छ है?
दिएको दिएकै गर्छ। यसमा अन्धकार भन्ने चाहिँ होइन। अब यो चाहिँ पहिला हामीले अरूकोबाट त्यो सुन्दा सुन्दा चाहिँ आफूलाई त्यस्तो लागेको, तर यसमा चाहिँ यसमा पनि हावा, घाम, उज्यालो चाहिँ चाहिन्छ। यसमा पनि उज्यालै चाहिन्छ, त्यस्तो अन्धकार चाहिँ चाहिएन। अन्त एकदम साफसफाइ चाहिँ एकदमै सफा चाहिँ सफा राख्नु पऱ्यो, जसमा कि किरा फट्याङ्ग्रा भुसुनाहरू चाहिँ नआओस् भनेर एकदम साफसफाइ राख्नु पऱ्यो।
हजुर।
जसमा रोप्दा चाहिँ अब के के खाएको हुन्छ है, त्यो मास्कहरू लाएर रोपेको चाहिँ राम्रो हो। उहाँहरूले पनि अब यसरी सिकेर है, सरहरूबाट ट्रेनिङ लिएर अब च्याउ रोप्यो भने चाहिँ एकदमै राम्रो। यसको लागि चाहिँ अब हामी टाढो जानै पर्दैन, आफ्नै घरभित्र सानोबाट सुरु गर्दा पनि भयो है। अब देश विदेशहरू गएर दुःख गरिरहनु परेन, आफ्नै देशमा बसेर कुछ गरेर खानु सक्छ। आफैले जानेको अरूलाई पनि सिकाएर अरूले पनि अब त्यही गरेर सक्छ। बाहिर अर्काको अन्डरमा बसेर काम गरेर दुःख गर्नु परेन, आफ्नै देशमा बसेर कुछ गर्नु सक्छ यसले चाहिँ।